त्यसले गर्दाखेरिमा राष्ट्रपतिले गल्ती गरे भन्न मिल्दैन। अब किनभने सर्वोच्च अदालतको व्याख्या अनुसार त राष्ट्रपतिले गरेर त ठिकै भयो त। किनभनेदेखि नि अब बहुमतको सरकार बन्ने सम्भावना भएसम्म इधर उधर गर्नु हुँदैन भनेर प्रश्न भनिसकेपछि राष्ट्रपतिले के गर्नु त? मै राष्ट्रपति भयो भने, तपाईँ नै राष्ट्रपति भयो भने के गर्नु? बहुमतको सरकार बन्न सक्ने सम्भावना भएसम्म अरू इधर उधर गर्न पाइँदैन भनेर प्रष्ट रूपमा आएको आएन। टसबाट मस नभएसम्म, शेरबहादुर देउवा टसबाट मस नभएसम्म तिनमा जाने सम्भावना देखिँदैन। किन भन्नलाई भने अब उहाँको राजनीतिक बेइमानी गर्दै आएको उहाँको विगत छैन। उहाँ थोरै बोल्नुहुन्छ, तर चाहिँ आफ्नो कमिटमेन्टमा त्यसरी अडान राखेको धेरैवटा घटना। उसमा रोस्टममै उभिएर कति भयो 16-17 दिन, 17-18 दिन अगाडि अब हामी ठुल्ठुला काण्डहरू हामीले सेलेक्ट गरिसकेका छौँ, 25वटा भनेर तोकेरै भन्नुभयो। 25वटा ठुला काण्डहरूको एकदम गहिरो छानबिन अनुसन्धान गरेर तथ्य प्रमाणहरू कलेक्सन गरेर कारबाहीको लागि चाहिँ उहाँ पठाउँछौँ, अख्तियारमा पठाउँछौँ। तर त्यसको लागि शक्तिशाली आयोग बन्छ, थोरै दिनमै घोषणै हुन्छ भनेर उहाँले घोषणा गरेपछि त मुटुमा ढ्याङ्ग्रो। सर्वोच्च अदालतले संविधानको व्याख्या गर्ने एकमात्र अधिकार सर्वोच्च अदालतलाई छ, अरूलाई छैन।
आनन्दराम पौडेल सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
धन्यवाद, नमस्कार।
अब जस्तो यो सबैभन्दा सुरुवात सत्ता समीकरणबाट जाउँ होइन, सत्ता समीकरणमा आन्तरिक भन्दा बाह्य हस्तक्षेप बढी भयो भनेर जो आलोचना भइरहेको छ नि, तपाईँलाई चाहिँ के लाग्छ?
हजुर हजुर हजुर, यो दुइटै छ। यसमा चाहिँ नि कस्तो छ भन्नलाई भने आन्तरिक पनि छ। एक त तपाईँले एउटा याद गर्नुहोस्, फागुन 21 गते जुन अब चाहिँ गठबन्धन 81 भत्केर नयाँ बनायो हो नि फागुन 21 गते, त्यो बेलाको चाहिँ स्थिति सम्झनुहोस्। त्यो बेलादेखि नै नेपाली काङ्ग्रेस चाहिँ नि एकदम रियाक्टेड भएको थियो, धेरै आक्रोशित पनि भएको थियो त्यो बेलामा। र उनीहरूले एक हप्ताभित्र भत्काइदिन्छु भनेर चाहिँ निकै भत्काइ पनि सकेका थियो वास्तवमा। किनभने उहाँहरूले माधव कुमार नेपाललाई त उनीहरूको काखमै भएको मान्छे अब चाहिँ स्वयं देखिहाल्नु हो। पछि पनि गठबन्धन, उनीहरूको गठबन्धनमा माधव कुमार नेपाल सबभन्दा पहिले गएर सबभन्दा लास्टसम्म बस्नुहुन्थ्यो गठबन्धनको मिटिङमा। भनेपछि माधव कुमार नेपालको त उनीहरूसँगै हुनुहुन्थ्यो। त्यसपछि अरूहरूलाई पनि मिलाइसकेका थिए सबैलाई, चाहिँ म चाहिँ यो तराईको पार्टीहरू र सिके राउतसम्मलाई पनि मिलाइसकेका थिए। र बाँकी रहेको रासोपा मिलाउनको लागि चाहिँ अलिकति विशेष गरेर अफरै दिएर गएको भन्ने कुरा त पुरञ्जन आचार्यजीले नै भन्नुभयो। हाम्रो त प्रधानमन्त्री नै अफर गरेर रासोपालाई, मतलब रवि लामिछानेले भनेपछि उहाँहरू त्यसरी भत्काउनका जोडबल गरेर लागिरहनु भयो। र पछि पनि लागिरहेको देखेपछि यो चाहिँ जसपालाई चाहिँ ब्रेक गराउनु परेको थियो नि, ब्रेक गराउनु परेको कारण पनि त्यही थियो। काङ्ग्रेस लागे लागे गऱ्यो, अब भएन अब चाहिँ भनेर त्यसबाट जोगाउनुको लागि, त्यसको डिफेन्सको लागि जसपा ब्रेक गराएको हो। भनेपछि एउटा कारण आन्तरिक छँदैछ, यो आन्तरिक कारण हो के नेपाली काङ्ग्रेस बेसरी नै लागेको हो। अब दोस्रो कारण के छ भन्नाले आन्तरिक भित्रैको अर्को कारण के छ भन्नाले भने तपाईँले याद गर्नुहोस्, यो के अरे हाउसमा रोस्टममै उभिएर कति भयो 16-17 दिन, 17-18 दिन अगाडि अब हामी ठुल्ठुला काण्डहरू हामीले सेलेक्ट गरिसकेका छौँ, 25वटा भनेर तोकेरै भन्नुभयो। 25वटा ठुला काण्डहरूको एकदम गहिरो छानबिन अनुसन्धान गरेर तथ्य प्रमाणहरू कलेक्सन गरेर कारबाहीको लागि चाहिँ उहाँ पठाउँछौँ, अख्तियारमा पठाउँछौँ। तर त्यसको लागि शक्तिशाली आयोग बन्छ, थोरै दिनमै घोषणै हुन्छ भनेर उहाँले घोषणा गरेपछि त मुटुमा ढ्याङ्ग्रो ठोकेकै हो। दुई। अब तेस्रो कुरा तपाईँको चाहिँ बेचन झा पक्राउदेखि लिएर अब यस्ता किसिमका विभिन्न कारबाहीहरू अगाडि बढ्दै गएपछि र अर्को कुरा के थियो भने बेचन झा पक्रिसकेपछि फेरि अर्को चाहिँ हलचल आएको छ त्यहाँ हेर्नुहोस्। किनभने बेचन झासँगै अब चाहिँ भनौँ हाम्रो राष्ट्रिय भाउजूहरू उहाँहरूलाई चाहिँ निकै गाह्रो परिराखेको त्यो पनि छ। त्यसले गर्दा आन्तरिक कुराहरू यी छन् हेर्नुहोस्। त्यसपछि केपी ओलीको सम्झनुहोस् तपाईँ, केपी बजेट भाषणकै दिनदेखि उहाँले 2-3 दिनसम्म बोलिरहनु भएको छ, हामीसँग सल्लाह गरिएन, यो बजेट निर्माण गर्दाखेरि भनेर। जबकि यो सरकार सबभन्दा ठुलो दलले कहाँ थापिराखेको छ, सबभन्दा ठुलो दलले कहाँ थापिराखेको छ र ठुलो दलको नेता रियाक्टेड भइराखेको छ। अब के अरे हाम्रो चाहिँ बजेट निर्माण गर्दाखेरिमा हामीसँग पटक्कै सल्लाह गरिएन भनेर तपाईँको साना कुरा पनि छन्। जस्तो एउटा चाहिँ म चाहिँ यो धितोपत्र बोर्डको भनौँ न, नेप्सेको धितोपत्र बोर्डको अध्यक्षलाई यिनीहरूले चाहिँ के गर्ने भन्यो भनेर भने प्रतिस्पर्धाबाट, खुला प्रतिस्पर्धाबाट एकदम चाहिँ ऊ हिसाबले उ गर्ने, फेयरली लिने भनेर भनियो। र त्यही अनुसार चाहिँ खुला प्रतिस्पर्धा चाहिँ गराइयो र गराएर त्यसपछि खुला प्रतिस्पर्धाको लागि एउटा कमिटी नै बनाएको थियो। कमिटीले खुला प्रतिस्पर्धाबाट जुन छानेको व्यक्ति हो, उनीहरूले छानेको व्यक्तिलाई नगरेर अब त्यहाँनिर चाहिँ यताउता गर्न खोज्यो वर्षमान कुन अनन्तले। अनि त्यहाँबाट केपी ओलीले त्यसमा पनि उसलाई के छ भने यो अब हामीले नै खुला प्रतिस्पर्धाबाट गर्ने भनेर हामी नै भन्ने, अनि हामी नै फेरि चाहिँ नगरेर आनाकानी गरेको दुनियाँले के भन्छ भनेर प्रश्न, यस्ता प्रश्नहरू पनि थियो आन्तरिक कुराको। अब अर्को चाहिँ कुरा के आयो भन्नलाई भने तपाईँ दुई हप्ता अगाडि चाइनाको डेलिगेसन आएको छ सम्झनुहोस्। उनीहरू आए, एउटा एजेन्डा बोकेर आए र त्यो एजेन्डा के थियो भने यो बिआरआई त्यत्तिकै थला परेर बस्यो, बिआरआई त्यत्तिकै थला परेर बस्यो, भएन यसरी त यसलाई चाहिँ अलिकति फङ्सनिङमा जानु पर्यो, कार्य योजना बनाएर गतिमा लानु पर्यो भनेर उहाँहरूले चाहिँ त्यो प्रस्ताव बोकेर आउनुभएको थियो र त्यसमा छलफल भएर एक सहमति भइकन कार्य योजनाको चाहिँ म चाहिँ एउटा ड्राफ्ट मस्यौदा नै तयार हुन थाल्यो। मस्यौदा तयार हुन थालिसकेपछि मस्यौदा भए त बन्ने नै भयो, अगाडि जाने हो, बिआरआई गतिमा जाने भयो। अब यसले यो कारणले बिआरआई चाहिँ गतिमा जाने भयो भन्ने कारणले इन्डो अमेरिकन नेक्ससलाई चाहिँ असर परिहाल्छ तुरुन्तै, उसलाई असर परेकै हो र उनीहरू त्यसपछि चाहिँ यसमा उनीहरूको पनि सक्रियता मिलेको छ, कम्बिनेसन मिलेको छ। आन्तरिक र बाह्य कारण तपाईँ 50-50 भन्नुहोस्, वास्तवमा चाहिँ के छ भने आन्तरिक कारण पनि छ, धेरै नै छ आन्तरिक कारण, त्यसमा त्यो मिसिन गयो, बाह्य कारण चाहिँ मिसिन आएको हो। त्यसरी चाहिँ म यो अहिले गठबन्धन भत्किनुमा कारण त्यो हो
जस्तो यो सत्ता समीकरण चाहिँ असंवैधानिक भयो भनेर हिजो हैन एकातिर शपथ एकातिर त्यो सर्वोच्च अदालतमा रिट दर्ता भएको छ कि।
भएको छ।
अब सर्वोच्च अदालतमा रिट दर्ता हुनु भनेको शङ्काको दृष्टिले हेरिन्छ कि हैन, के राष्ट्रपतिले यसमा गल्ती गरेका हुन् त?
हो, राष्ट्रपतिले यसमा गल्ती गरेको भन्न सकिँदैन, किनभनेदेखि तपाईँको यसो भएको छ, तपाईँ चाहिँ नि आजभन्दा 4-5 वर्ष अगाडि, 5 वर्ष अगाडि तपाईँको यस्तै किसिमको चाहिँ म चाहिँ सत्ताको चाहिँ तलबितल हुँदाखेरिमा भनौँ न, अब शेरबहादुर देउवाजी, प्रचण्डजी, त्यो बेला माधव कुमार नेपालजी संयुक्त भएर त्यहाँ त को को होलो मचाएर उधो मचाइराखेको थियो नि। अनि उनीहरू सर्वोच्च अदालतमा गए, सर्वोच्च अदालतमा गएर सर्वोच्च अदालतको संवैधानिक इजलास बसेको छ त्यो बेलामा, कति 5 वर्ष अगाडिको कुरा नै गर्दैछु। अनि सर्वोच्च अदालतको पूर्ण इजलास, संवैधानिक इजलास पनि अझ पूर्ण इजलास भनेको त 5 होइन 7। अब पूर्ण इजलासबाट चाहिँ म चाहिँ जुन फैसला भयो त्यसमा एउटा दफा के थियो भने बहुमतको सरकार बन्न सक्ने सम्भावना भएसम्म अरू इधर उधर गर्न पाइँदैन भनेर प्रष्ट रूपमा आएको आयो नि त। त्यो सर्वोच्च अदालतले संविधानको व्याख्या गर्ने एकमात्र अधिकार सर्वोच्च अदालतलाई छ, अरूलाई छैन। सर्वोच्च अदालतले संविधानको व्याख्या गर्ने एकमात्र अधिकार सर्वोच्च अदालतले छ। सर्वोच्च अदालतले प्रष्ट व्याख्या गरिसकेको छ। त्यसले गर्दाखेरिमा राष्ट्रपतिले गल्ती गरे भन्न मिल्दैन। अब किनभने सर्वोच्च अदालतको व्याख्या अनुसार त राष्ट्रपतिले गरेर त ठिकै भयो त। किनभनेदेखि नि अब बहुमतको सरकार बन्ने सम्भावना भएसम्म इधर उधर गर्नु हुँदैन भनेर प्रष्ट भनिसकेपछि राष्ट्रपतिले के गर्नु त? मै राष्ट्रपति भयो भने, तपाईँ नै राष्ट्रपति भयो भने के गर्नुहुन्थ्यो त? त्यसले गर्दाखेरि मैले गलत गर्यो भन्न मिल्दैन।
अब यो 76(2) को विषयमा माओवादीले जो अडान लगेको छ 3 हैन, यो 2 र 3 मा चाहिँ यति धेरै विवाद किन?
हजुर,
अब एमालेलाई पनि त्यसमा आपत्ति हुने, माओवादीलाई पनि आपत्ति हुने, यो दुईटा दलमा किन आपत्ति रह्यो?
यो यसो छ हेर्नुहोस्, यो अहिले चाहिँ म के छ भन्नलाई भने गठबन्धन भत्किएपछि प्रचण्डले राजीनामा गरेनन् र उनी चाहिँ बोल्छ हाउस फेस गर्छु भनेकै यो त्यो तीनतिर लानको लागि धकेल्नको लागि नै गरेको थियो र त्यसको लागि शेखर कोइरालाजी लाग्नु भएको थियो, शेखर कोइरालाजी नै लाग्नु भएको हो। यो चाहिँ वास्तवमा यो गठबन्धन भएपछि, गठबन्धन भएको लगत्तैदेखि सबभन्दा बढी सक्रिय शेखर कोइरालाजीको समूह हो। उहाँहरू लाग्नु भएको थियो र तीनमा लैजाने भनेर। तीनमा लैजाँदाखेरिमा के थियो भन्नालाई भने ठुलो पार्टीको चाहिँ सरकार जुन हुन्छ त्यसपछि एकाधिकार एकलौटी हामी चाहिँ मजाले निष्कण्टक चलाउन पाउँछौँ भनेर लग्यो। तर त्यही बेला पनि मैले कोसँग चाहिँ मैले चाहिँ यहाँ कुन चाहिँ टेलिभिजनमा मैले अन्तर्वार्तामा भनेको थिएँ, यसमा चाहिँ मलाई के छ भन्नलाई भने त्यसरी अहिलेसम्म शेरबहादुर देउवाले राजनीति यसरी ठाडठाडै राजनीति बेइमानी गरेको चाहिँ मैले देखाएको छैन भनेर मैले बोलेको थिएँ, देखाएको छैन। त्यस हुनाले त्यो आधारमा म के भन्छु भने शेखर कोइराला जति चाहिँ दौडधुप गरिराखेका छन् तीनमा लानको लागि, अब उहाँ टसबाट मस नभएसम्म जाँदैन, उहाँ टसबाट मस नभएसम्म, शेरबहादुर देउवा टसबाट मस नभएसम्म तीनमा जाने सम्भावना देखिँदैन। किन भन्नलाई भने अब उहाँको राजनीतिक बेइमानी गर्दै आएको उहाँको विगत छैन। उहाँ थोरै बोल्नुहुन्छ, तर चाहिँ आफ्नो कमिटमेन्टमा त्यसरी अडान राखेको धेरैवटा घटना देखाएको छु होइन। यो तपाईँको चाहिँ यो एमसिसीमा देख्नुभयो नि, एमसिसीमा सबै एकजुट हुँदाखेरि अडान राख्ने उहाँ मात्रै हुनुहुन्थ्यो। भनेपछि उहाँले बोलिसकेपछि कस्तो अडान राखेको, राष्ट्रै उर्लिरहँदा पनि उहाँ एक्लै अडिनु भयो होइन त। त्यसले गर्दाखेरिमा एमसिसी ठिक हो कि बेठिक हो त्यो बेग्लै कुरा हो, तर बोलिसकेका कुरामा गलतै भए पनि अब चाहिँ बेइमानी गर्दिनँ भनेर अब सबैले चाहिँ नि म चाहिँ दुनियाँ राष्ट्रै एक कोरिएर आउँदाखेरि पनि उहाँले टसबाट मस्नु भएको उदाहरणहरू हामीले देखेका छौँ। मैले त्यो बेला भनेको थिएँ। त्यसले गर्दाखेरिमा अब यो शेरबहादुर देउवाले चाहेको भए भनौँ न, जसरी शेखर कोइरालाजी लाग्नुभयो र प्रचण्डजी त्यही कारणले राजीनामा नगरेर म हाउस फेस गर्छु भन्ने कारणै त्यही थियो। त्यसबाट 76-3 लानकै लागि। तर शेरबहादुर देउवाले चाहिँ आफ्नो चाहिँ कमिटमेन्ट छोड्नु भएन र अनि त्यसपछि दुईमै बन्न सकेको हो। यो शेरबहादुर देउवाले ल त ल भनेर त्यति मात्रै भन्ने हो, यो तिनमा जान्थ्यो, र त्यो त्यसकै तयारी नै हो। त्यसकै तयारीमा चाहिँ नि त्यो सम्पूर्ण हाउसको फेस गर्ने भन्ने यो सबै नाटक त्यसैको तयारी थियो।
अब जस्तो यो सत्ता समीकरण हुँदै गर्दाखेरि अब दुईवटा मुद्दा चाहिँ बाहिर सार्वजनिक भएका थिए होइन, संविधान संशोधनको विषय र सुशासनको।
हजुर हजुर
यो सबैभन्दा पहिला म संविधान संशोधनको कुरा गर्छु होइन।
हजुर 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 हजुर।
संविधान संशोधन कति सजिलो छ एमाले काङ्ग्रेसलाई?
यसो छ, संविधान संशोधन प्यान्डोराको बक्स भन्ने हामीले अब तपाईँहरूले त होइन होला, हामीले चाहिँ तपाईँ त अब अङ्ग्रेजीकै चाहिँ म चाहिँ तपाईँलाई त थाहा पनि होला प्यान्डोरा बक्स भन्ने त होइन। प्यान्डोरा बक्स भन्ने चाहिँ हामी हाम्रो पुरानो कोर्समा चाहिँ अङ्ग्रेजीमा थियो त्यो होइन।
एडम इभ।
प्यान्डोरा बक्स खोलेपछि के के निस्किन्छ, के के निस्किन्छ भन्ने एउटा थियो नि त होइन। प्यान्डोरा बक्स हो यो। तपाईँको प्यान्डोरा बक्स खोलिसकेपछि थामिन सक्नुहुन्छ यहाँ
अब यो चाबी चाहिन्छ नि त होइन पेन्डोरा बक्स खोल्नको लागि, यो चाबी छ कि छैन एमाले काङ्ग्रेससँग?
होइन। चाबी त अब उनीहरूसँग दुई तिहाई त अब नपुग्ने हुनाले उनीहरूले अर्को सहायता लिनुपर्छ, अर्को एउटा कोहीसँग, जस्तो रासोपालाई लिनु पर्ला, नभए राप्रपालाई लिनु पर्ला। दुई तिहाई त पुऱ्याउनु पर्छ। दुई तिहाई पुर्याउनलाई यदि राप्रपालाई चाहिँ साथ लिने भने त राप्रपाको आफ्नै एजेन्डा पहिला राख्न खोजिहाल्छ। उसको त चाहिँ मतलब के छ भने संवैधानिक राजतन्त्र सहितको चाहिँ गणतन्त्र, के अरे लोकतन्त्र, संवैधानिक राजतन्त्र सहितको लोकतन्त्र भन्ने छ नि त उसको एजेन्डा, एक नम्बरको एजेन्डा त्यही छ।
हिन्दू राष्ट्र,
अनि त्यस दुई नम्बर हिन्दू राष्ट्र छ उसको, सङ्घीयता खारेजी हो होइन, प्रदेश संरचना खारेजी।
सङ्घीयता खारेजी।
अब उसको यो तिनवटा एजेन्डा जुन छ नि यिनीहरूलाई भारी पर्छ। यिनीहरूलाई किन भारी पर्छ भने प्रदेश संरचना इन्डियाले लादेको हो। यहाँ प्रदेश संरचना छुन चलाउन लाग्यो भने इन्डिया जागिहाल्छ। तपाईँको हिन्दू राष्ट्र युरोपियन युनियनले लादेको हो, हिन्दू राष्ट्र फालेको भनौँ न युरोपियन युनियनले। अहिले यहाँ चाहिँ मतलब हिन्दू राष्ट्र, फेरि हिन्दू राष्ट्र कायम गर्न थाल्नु भने जम्मै यहाँ चाहिँ मतलब कति जाग्छन् कति जाग्छन्, उसले तयार गरेका धेरै छन् यहाँ। यहाँ त तपाईँको युरोपियन युनियन आइएनजिओहरूले तयार गरेको यहाँ पुरै बग्रेल छन्, तिनीहरू सबै जाग्छन्। अनि अर्को चाहिँ मतलब यो संवैधानिक चाहिँ राजतन्त्र सहितको लोकतन्त्र भन्ने कुरामा चाहिँ अब त्यो पनि विवादमै आउँछ। त्यसले गर्दाखेरि थामी नसक्नुहुन्छ, यो थामी नसक्नुहुन्छ। उनीहरूले अब अहिले भन्न चाहिँ उनीहरूले जुन कुरा भनेका छन्, यो समानुपातिकको कुरा जुन भनेका छन्, समानुपातिक चाहिँ ठिक हो, समानुपातिक हटाउने कुरामा त सहमत गराउन सकिएला, तर जोसँग एलायन्स गरिन्छ नि अर्कोलाई एलायन्स नगरिकन दुई तिहाई पुग्दैन। अनि त्यसको एजेन्डा नलिकन, त्यसको एजेन्डालाई समावेश नगरिकन ऊ किन एलायन्स हुन्छ?
अब जस्तो राष्ट्रिय सभाको कुरा गर्दाखेरि माओवादीलाई 9 गतेसम्म यो दुई दलले कुनै पनि हालतमा दुई तिहाई पुगाउँदैन राष्ट्रिय सभामा भन्ने छ होइन।
त्यो पनि छ, फेरि समस्या त्यो पनि छ।
अब माओवादीलाई समेट्न सक्छन् त संविधान संशोधनको लागि?
सक्दैन। माओवादी त अहिले जागिसक्यो, अहिले जागिसक्यो। उसले चाहिँ के छ भन्नलाई भने अहिले नै तपाईँ हेर्नुहोला, माओवादीले अब अहिले संविधान संशोधनको एजेन्डा प्रस्ताव पेस नगर्दै उसले आफैले एजेन्डा एउटा बनाएर अगाडि बढ्ने भइसक्यो। जस्तो एउटा के छ भने यो जातीय विद्वेषको जहर घोल्दै हिँडेको जुन छ, जातीय विखण्डन, यो साम्प्रदायिक राजनीति, अब त्यसलाई चाहिँ उसले चाहिँ अर्कै नाममा एउटा चाहिँ अर्को नाम, पहिचानको नाम दिएर, यो जातीय साम्प्रदायिक चाहिँ वितण्डा मचाउनमा उत्तम तयार भइसकेको छ। हेर्नुहोस्, त्यो अहिले संविधान संशोधनको प्रस्ताव नराख्दै त्यसले गर्दाखेरिमा यहाँ त हेर्नु थामी नसक्नु हुने देखाएको छ मैले। त्यसले गर्दा प्रचण्डले झन् किन साथ दिन्थ्यो? प्रचण्डले त यो जम्मै मैले ल्याएको, मेरो उपलब्धि, मेरोसँग यो गणतन्त्र मेरै, गणतन्त्र मेरै, यो चाहिँ म चाहिँ यो धर्मनिरपेक्षता मेरै, सबै मेरै, यो सङ्घीयता मेरै भनेर भनेर हुङ्कार गर्दै कुर्लाउँदै हिँड्यो होइन।
गणतन्त्रको उपलब्धि।
अनि मेरै भनेर भनिराखे, मेरै भनिराखेको कुरा जसले प्रचण्डले मेरो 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 भनिराखेको कुरामा त्यहाँ छुन चलाउन लागेको किन भाग उसले त यो कुरालाई त आगो आगो उकुल्छ नि, आगो बाल्छ। त्यसले गर्दाखेरिमा यो गाह्रो छ। हेर्नुहोस्,
अब जस्तो यो संविधान संशोधन सम्भवै रहेनछ होइन, किन यो मुद्दा अहिले लिएर आए त?
अलिक आवश्यकता छ, आवश्यक चाहिँ छ, तर आवश्यक छ, आवश्यक के छ, आवश्यक चाहिँ छ है।
आवश्यकता छ तर बदल्न सक्दैनन्।
आवश्यक चाहिँ कसरी छ भन्नलाई भने हेर्नुहोस्, यहाँ नचाहिने कुराहरू धेरै भएको छ। प्रदेश संरचना यो राष्ट्रको आवश्यकतै होइन। हेर्नुहोस्, तपाईँको यहाँ तपाईँको आफ्नो चाहिँ रेगुलर खर्चमा नै तपाईँको चाहिँ 11 खरब हुन्छ। रेगुलर खर्च भने तलब भत्ता भनौँ न, तलब भत्ताहरू, सेवा सुविधा तलब भत्ता नै भनौँ न, तलब भत्ता त अनिवार्य हो।
सेवा सुविधा।
तलब भत्ताहरू चाहिँ मतलब यो रेगुलर खर्च भन्छ नि, नियमित खर्च, अब त्यो त नियमित त गर्नै पर्यो। अनि त्यो 11 अरब, अब यहाँ त राजस्व घट्दै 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 राजस्व चाहिँ भन्छ नि आन्तरिक राजस्व, आन्तरिक चाहिँ कोषमा चाहिँ जुन आम्दानी छ, आन्तरिक आम्दानी घट्दै घट्दै अब यहाँ 10 अरब पनि 10 खरब पनि नहुने भइसक्यो। 10 खरब पनि आम्दानी नहुने। अब यहाँ चाहिँ के छ भन्नलाई भने यो रेगुलर खर्च 11 खरब छ।
त्यसले गर्दाखेरिमा कति ऋण लिएर चलाउने हो। यहाँ चाहिँ नि कस्तो छ भन्नलाई भने यो ऋण लिँदा लिँदा यति भइसकेको छ, 26 खरब हाम्रो ऋण भइसकेको छ, 26 खरब। र त्यसको चाहिँ म चाहिँ वार्षिक हामीले चाहिँ म चाहिँ 2 खरब 40 अरब चाहिँ हामी चाहिँ म चाहिँ त्यसको चाहिँ ब्याज किस्त तिरिराखेका छौँ, 2 खरब 40। जबकि हाम्रो आन्तरिक स्रोत हाम्रो त्यति चाहिँ घट्दै घट्दै गइरहेको छ र अहिले 10 खरब पनि छैन, 10 खरब पनि छैन, 16 खरबसम्म पुगिसकेको पनि घटेर आइरहेको छ अहिले। र हाम्रो चाहिँ फरमाइसी संरचनाहरू अनावश्यक बनाएको छ। हेर्नुहोस्, तपाईँको यो जात जातको आयोग किन चाहियो? जात जातको अब धार्मिक आयोग बनाउने हो भनेदेखि, अब चाहिँ मुस्लिम आयोग बनाउने हो भनेदेखि चाहिँ म चाहिँ भोलि बुद्धिस्ट आयोग किन नबनाउने भोलि भनौँ न, अनि अर्को चाहिँ म चाहिँ हिन्दू आयोग किन नबनाउने आयोग।
यो सबै कुरा राष्ट्रको लागि आवश्यकता छ, तर यो संशोधन गर्न सम्भव छैन होइन। यो के राजनीतिक एजेन्डा भन्छ नि, प्रोपोगान्डा, के कसरी सम्झिने यसलाई चाहिँ?
यो अहिले यिनीहरूले जुन भनेको छ यो चाहिँ आवश्यकता पनि हो।
लोकप्रिय नारा कि
अब जस्तो निर्वाचन प्रणालीमा पनि भनेको छ होइन, यिनीहरूले त्यो पनि आवश्यकता छ। त्योभन्दा पनि उनीहरूले जुन एजेन्डा ल्याएका छन् यो समानुपातिक त अहिलेसम्म चाहिँ के छ भने अनावश्यक हो यो। उनीहरूको अहिलेसम्म समानुपातिक भनेर जति चाहिँ हुन्छ जम्मै खल्तीका मान्छे, उनीहरूको जी हजुरी गर्ने मान्छे, उनीहरूका खल्तीको मान्छे बाहेक अरू राखेर देख्नु भएको छ तपाईँले। आफ्नै चाहिँ बुहारी राखेको छ, आफ्नै चाहिँ साली राखेको छ, ल जम्मै पैसावालालाई बेचेको छ, पैसावालालाई बेचेको छ।
पैसावालालाई पैसा?
तपाईँको चाहिँ म चाहिँ 10-12 करोडमा तपाईँको चाहिँ एउटा चाहिँ महिला थिइन् नि, एउटा चाहिँ म चाहिँ के अरे लक्ष्मी के भन्ने महिला बोलेन बोलेन नि त, ल भन्नुहोस् त होइन। त्यस्तो धेरै छ यहाँ, धेरै छ, प्रष्ट रूपमा चाहिँ ओपन सेक्रेट छ। उहाँले चाहिँ पत्रकार सम्मेलन गरेर भन्यो, अरूले नभने पनि सबै थाहा छ। त्यसले गर्दा पैसामा चाहिँ बेचेकोदेखि लिएर आफ्ना भनेपछि यो समानुपातिकको बारेमा यो अनावश्यक यो एक त हाम्रो चाहिँ म आम्दानी घट्दै गइरहेछ, राष्ट्रिय कोषमा आम्दानी सट्टै घटेर गइरहेछ। अर्को यो फर्माइसी संरचना यो समानुपातिक चाहिँ सैद्धान्तिक हिसाबले पनि गलत छ। यो राष्ट्रिय सभा सम्बन्धमा ठिकै हुन्छ, राष्ट्रिय सभा सम्बन्धमा एउटा ठिकै हो, होइन भनेदेखि चाहिँ नि के छ भने प्रतिनिधि सभा भनेको जनताबाट प्रत्यक्ष जनताकै प्रतिनिधि, जनताकै आफ्नै प्रतिनिधि जाने ठाउँ हो, त्यो जनताकै प्रतिनिधि हुनुपर्छ। त्यहाँ चाहिँ उनीहरूले लादेको, उनीहरूले चाहिँ टिको लगाएको, उनीहरूले माथिबाट नियुक्ति गरेको, उनीहरूको आफ्नो मान्छे हालेर हाम्रो प्रतिनिधि जनताको प्रतिनिधि कसरी हुन्छ त्यो? त्यसो हुनाले सैद्धान्तिक हिसाबले पनि ठाडै गलत हो। र यो कुरा उनीहरूले पनि अहिले स्वीकारे भनौँ न। यो
अब तपाईँले जस्तो यो देशी विदेशीहरूले लादेको व्यवस्था होइन, समानुपातिक तपाईँको अब यो धर्मनिरपेक्षता सङ्घीयता भन्नुभयो नि, अब यो सबै विदेशीहरूको इसारामा चलिरहेको त्यसो यो सरकार अहिले जो बहुमत देखिरहेको छ नि, अब यिनीहरूले सुशासन ल्याउँछन् भन्ने कुरामा तपाईँ चाहिँ कति विश्वस्त हुनुहुन्छ?
अब आयो सुशासन, उनीहरूको चाहिँ नि त्यही छ होइन, अर्को चाहिँ एजेन्डा। अब हामी सरकारमा गएर हामीले हेर्ने भनेको सुशासन। सुशासन भन्नाले जम्मा चाहिँ नि तिनवटा कुराहरू पर्छन्। एउटा चाहिँ के छ भने स्वच्छ प्रशासन, छिटो छरितो त्यहाँदेखि चाहिँ डेलिभरी हुने गरेर फटाफट काम हुने गरेर त्यसमा चाहिँ त्यो नागरिकको चाहिँ म चाहिँ त्यो नागरिकको जो चाहिँ म चाहिँ डेलिभरी पाउनेहरूको, डेलिभरी पाउने जसले चाहिँ सेवा पाउनेहरूको, सेवाग्राहीहरूसँका शिष्टाचार व्यवहारदेखि लिएर छिटो छरितो काम कारबाही हुने प्रशासन अनि स्वच्छ प्रशासन। स्वच्छ प्रशासन एउटा भयो तपाईँको। अनि अर्को चाहिँ के हुन्छ भने न्याय हुन्छ। तपाईँको सुशासनभित्र के हुन्छ? न्याय हुन्छ। न्याय चाहिँ पाइन्छ भन्ने एउटा जनतामा विश्वास जागृत गराउनु पर्यो। न्याय पर्छ, न्याय पाइन्छ भन्ने। अनि त्यसपछि शान्ति सुरक्षा हुन्छ। हेर्नुहोस्, तपाईँको स्वच्छ प्रशासन फटाफट चाहिँ म द्रुत गतिमा एउटा फटाफट काम हुने गरेर एउटा नागरिकसँग एउटा शिष्टाचार सहितको फटाफट काम भइरहेको त्यस्तो खालको प्रशासन खोजेको छ जनताले, त्यो हो सुशासन। अनि न्याय पर्छ, यहाँ अन्यायमा कोही पर्न सक्दैन, अन्यायमा न्याय पाइहालिन्छ भन्ने विश्वास दोस्रो, र तेस्रो शान्ति सुरक्षा। यो तिनवटा हो यो सुशासनभित्र, यो तिनवटा। तर यहाँ चाहिँ तपाईँको के छ भन्नाले भने तपाईँको न्याय हेर्नु, न्याय त तपाईँको चाहिँ झन् बर्बाद भइसक्यो। तपाईँको अब न्याय परिषदमा पार्टीका मान्छेहरू, पार्टीका चाहिँ झोलेहरू, पार्टीका न्याय परिषद भनेको न्यायाधीश नियुक्ति गर्ने, न्यायाधीश बनाउने, कसलाई बनाउने? अब व्यक्ति व्यक्तिलाई न्यायाधीश बनाउने हो हुन त, व्यक्ति व्यक्तिलाई चाहिँ म चाहिँ कसलाई बनाउने भनेर भने टपक्क एउटा टिपेर बनाउने हो हुन त। तर त्यो कसलाई बनाउने भयो त भन्नाले भने जम्मै चाहिँ न्याय परिषदमा उनीहरूको बाहुल्यता छ, उनीहरूकै पार्टीका झोलेहरूको बाहुल्यता छ। अनि पार्टीका झोलेहरूलाई न्यायाधीश भर्ती बनाएको तपाईँले देखिरहनु भएको छ। एकचोटि त कस्तोसम्म दृश्य देखियो भने जिल्ला न्यायाधीशहरूको नियुक्ति भइरहेको थियो, अनि जिल्ला न्यायाधीशहरू नियुक्ति भएका चाहिँ जिल्ला न्यायाधीशहरू शपथ ग्रहणबाट निस्किएर सरासर हुलै, पुरै हुल पुरै होल पार्टीको हेडक्वार्टरमा धन्यवाद दिन, कृतज्ञता ज्ञापन गर्न गएको दृश्य तपाईँले देख्नुभयो, तपाईँहरूले ल्याउनु भयो, हामीले देख्यौँ भनौँ न। यसरी यस्ता दृश्यहरू चाहिँ छन् भने चाहिँ न्यायपालिका कहाँ पुर्यायो भन्ने कुराको यो छ। त्यसले गर्दाखेरिमा फैसलाहरू हेर्नुहोस्, कस्ता कस्ता फैसला आइरहेको छ होइन, घिनलाग्दा फैसलाहरू आइरहेको छ, न्याय त्यस्तो अवस्थामा छ। तपाईँको चाहिँ अब बाँकी रह चाहिँ यो स्वच्छ र फटाफट, छिटो छरितो फटाफट हुने चाहिँ स्वच्छ प्रशासन भन्ने कुरा। तपाईँ जानुहोस् त अड्डामा जाँदाखेरिमा नागरिकप्रति गर्ने व्यवहार, नागरिकप्रति गर्ने व्यवहार। अहिले भर्खरको म ताजा मेरो घरको उदाहरण दिँदैछु। मेरो नातिनी बुनु पौडेल, मेरो आफ्नै नातिनी, मेरो यहीँ घरमा उति यी बुनु पौडेल, उसले एसई परीक्षामा चाहिँ A+ ल्याइ भनौँ न, A+ ल्याइ उसले नागरिकता बनाउन भनेर अस्ति 25 गते वडा कार्यालयमा गएको, वडा कार्यालयले बकाइदा सिफारिस गरिदियो। त्यो सिफारिस लिएर 26 गते जिल्ला प्रशासन कार्यालयमा जाँदाखेरिमा दुवैजना गएका छन् होइन, बाबुआमा पनि गएका छन्, ऊ पनि गएका छन्, बाबुआमाको नागरिकताको प्रमाणपत्र लिएर गएका छन्, उसको जन्म दर्ताको चाहिँ लिएर गएका छन्, उसको बसाइँ सराईको सक्कलै लिएर गएका छन्, बसाइँ सराईको सक्कलै लिएर गएका छन्। त्यसपछि हाम्रो यो घर, यहाँ घर भएको लाल पूर्जै बोकेर गएका छन्, लाल पूर्जै बोकेर गएका छन्। त्यसपछि ओडाले अर्को एउटा पत्र पनि लेखिदिएको छ, थाई बसोबास, थाई बासिन्दा हुन् भनेर लेखेको पत्र पनि लिएर गएका छन्। 26 गते जिल्ला प्रशासन कार्यालयमा गए बुनु पौडेलको नागरिकता बनाउनु भनेर। बनाउँदै बनाउँदैन बा, बिहानै 10 बजेदेखि हैरान हैरान हैरान। अनि त्यो बेलामा हार गुहार गरेका छन् यिनीहरूले। हार गुहार कतिसम्म गरे भन्नलाई भने गृह मन्त्रालयको गुनासो शाखामा पनि हार गुहार गरे। तपाईँको चाहिँ हेलो सरकारमा कतिचोटि लेखे, त्यो दिनभरिमा कमसेकम चाहिँ 3 चोटि रिपिट गरेको छ। तपाईँको जिल्ला प्रशासन कार्यालयको त्यो माधव ढुङ्गाना भन्ने सहायक प्रमुख जिल्ला अधिकारी जुन चाहिँ प्रवक्ता पनि हो, उनीहरूको चाहिँ उसको मोबाइलमा चाहिँ 3 चोटि मेसेज पठाएको छ, त्यो बुनुको नागरिकता बनाउनलाई साह्रै ह्यारेस गर्यो भनेर। दिनभरिमा त्यत्रो गरेका गरेर जम्मै कागजपत्र पुरा भएको छ, उनीहरू नबनाउने। हेर्दै भएको कुरा, मेरो घरको कुरा गर्दैछु, यो 26 गतेको कुरा। तपाईँको चाहिँ म चाहिँ प्रधानमन्त्री कहाँ गएन, प्रधानमन्त्री कहाँ गएन कि तपाईँको चाहिँ त्यो चाहिँ गृह मन्त्रालयको गुनासो शाखामा पनि 3 पल्ट पठाए। तर हेर्नुहोस् यो हालत के
तपाईँको तलबाट माथिसम्म जहाँ गुनासो गर्नुहोस् कतैबाट सुन्दैन।
हो, मैले भन्न खोजेको यो मैले भोगेको पीडा भर्खर अस्ति 25-26 गतेको कुरा। 26 गते जिल्ला प्रशासन कार्यालयमा 10 बजे पुगेका छन् र उनीहरूलाई हैरान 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 गरेका छ। त्यहाँको सहायक प्रवक्ता चाहिँ म चाहिँ त्यहाँ माधव ढुङ्गानालाई त्यत्तिकै मेसेज पठाएका छन्, गृह मन्त्रालयको गुनासोमा त्यत्तिकै पठाएका छन्, गृह मन्त्रालयको गुनासोमा त्यत्तिकै पठाइछन्, तपाईँ हेलो सरकारमा लेखेको लेखै छन्। तपाईँको चाहिँ कसैले वास्ता गर्यो त?
अब आयो ओली देउबाको जो प्रवृत्ति छ नि, यो प्रवृत्ति हेरेर यो सुशासन कायम हुन्छ यो सरकारको यो बडीहरू।
हजुर हजुर, हुँदैन हुँदैन हुँदैन, पटक्कै हुँदैन। किनभने यिनीहरू नचिनेका बराजु होइनन्। यिनीहरू अहिलेसम्म नेपालको प्रशासनिक इतिहासमा, नेपालको कुनै पनि नेपालको राज्य, नेपालमा राज्यले जनतालाई आफ्नो मान्छे सम्झेको, सर्वसाधारण नागरिकलाई आफ्नो सम्झेको राज्यले अहिलेसम्म हामीले देखेको महसुस पनि अनुभूत पनि गरेको छैन अहिलेसम्म। तपाईँ सम्झनुहोस्, तपाईँभन्दा त म धेरै उमेरले पाएको छु, तपाईँहरूले पनि अनुभव गरेका छैन होला, मैले त पटक्कै गरेको छैन। आजसम्म मेरो चेतना पसेदेखि आजसम्म नेपालको चाहिँ राज्यले यहाँको चाहिँ सरकारले, राज्यले आजसम्म नागरिकलाई, जनतालाई, सर्वसाधारण है, सर्वसाधारण नागरिकलाई आफ्नो सम्झेको, उनीहरूको प्रति चाहिँ सही व्यवहार गर्नुपर्छ भनेर सोचेकोसम्म आफ्नो सोचेकै छैन। यति चाहिँ न्याकेर व्यवहार गर्छन्, यति ठाडो रुखो टर्रो झर्को फर्को व्यवहार गर्छन् जनतासँग, के सुशासन ल्याउँछन्?
अब जस्तो प्रधानमन्त्री केपी शर्मा ओली होइन, अब सत्ता सहकार्य गरेर आएका शेरबहादुर देउबा, अब यो दुईजनासँग यो अन्तिम मौका छ भनेर पनि सुनिँदैछ होइन।
हजुर
साँच्चै यिनीहरूले जो प्रोमिस गरेका छन् नि, आफ्नो वचन दिएका छन्, यो वचन पुरा गर्ने छाँटकाँट या फेरि साँच्चै गरी पो हाल्छन् कि त्यस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
हजुर हजुर हजुर, अहिलेसम्म नचिनेका बराजु होइनन्। अहिलेसम्मका उनीहरूको मनोवृत्ति र प्रवृत्ति हेर्दा गर्लान् भन्ने आश चाहिँ गर्न सकिँदैन। तपाईँले जुन भन्नुभयो यो चाहिँ मौका हो भनेर जुन भन्दै हुनुहुन्छ, मौका चाहिँ हो। मौका त अब के छ भन्नलाई भने हरेक चाहिँ म चाहिँ स्थिति मौकै हुन्छ कि योभन्दा अगाडिका चाहिँ म चाहिँ पनि गठबन्धनहरू मौकै हो होइन। गर्ने हो भनेदेखि चाहिँ म चाहिँ अब उनीहरू पटक पटक चाहिँ म चाहिँ जब बहाली हुन्छन् त्यो हरेक त्यो चाहिँ मौकै हुन्छ।
अब क्याबिनेट मिटिङमा प्रधानमन्त्री ओलीले शिक्षा र स्वास्थ्यमा ठुलो परिवर्तन आउनेछ, जनताले अनुभव गर्ने गरेर परिवर्तन हुनेछ भनेछन् नि, भन्नुभएको छ नि, त्यसमा तपाईँलाई विश्वास लाग्छ कि लाग्दैन?
सुमना श्रेष्ठ आएपछि चाहिँ अब भनौँ न, अब कति अब 3.5 महिना कति बसे यिनीहरू होइन। सुमना श्रेष्ठ आएपछि चाहिँ उनले चाहिँ गर्न खोजेको केही न केही सुधार गर्नै खोजेको लागि परेको त्यो चाहिँ हामीले चाहिँ देखे हो, हामी प्रष्टै देखे हो र गरेको पनि हो। जसले गर्दाखेरिमा टियुमा हेर्नुहोस् त तपाईँको कस्तो थियो भन्नलाई भने मेरो बुहारीहरू त्यहाँ चाहिँ म चाहिँ परीक्षा दियो, अब चाहिँ मतलब परीक्षा दियो, ब्याचलरको परीक्षा रिजल्ट त हेर्नु, तपाईँ नै हुनुहुन्छ नि, तपाईँ नै अब टियुकै प्राध्यापक होइन तपाईँ त अहिले प्राध्यापक पनि हो नि तपाईँ त, भनेपछि त तपाईँलाई नै थाहा छ नि।
कहिले रिजल्ट आउँछ भन्ने ठेगानै भुक्तभोगी भुक्तभोगी
अब यो अवस्थाबाट अलिकति सुधार भएको, अलिअलि सुधार भएको, अब क्यालेन्डर बनाए भनौँ नि, यसो क्यालेन्डर बनाउने हो भने सुधार गर्नलाई आएसम्म त हामीले देखेका हो। यो सुमना श्रेष्ठले चाहिँ लाग्नु भएकै हो, नियुक्तिमा पनि उहाँले अलि लाग्नुभयो। त्यसरी चाहिँ के देखिन्छ भन्नाले भने सुमना श्रेष्ठ जस्ता भए त हुन्थ्यो, तर अब सुमना श्रेष्ठलाई फाले, सुमना श्रेष्ठलाई फाल्नु हुँदैन थियो, तिनी गर्ने खालको रहेछन् भनेर बुझ्नुपर्ने। अब त्यसले गर्दाखेरिमा म त गर्ने होइन, अब नगर्नेतिर जाला। अब यो अलिअलि गर्न खोजे पनि अब यो पनि जम्मै अब जे जे गरेकी थिइन् सुमना श्रेष्ठले, जे जे गरेका थिइन् त्यो उल्टाउने, रोक्ने, त्यो अब कार्यान्वयनमा नलाने, गरेको कामलाई त्यतिकै थन्क्याएर राख्ने त्यस्तो पो होला भनेर मैले कल्पना गरिरहेको छु।
ठ्याक्कै उल्टाउने। अब जस्तो यो उपत्यकामा चाहिँ सरकारी अस्पतालहरू पनि अलिक प्रशंसा योग्य नै छन् होइन, मान्छेहरूबाट सुनिन्छ के त्यो, विशेष गरेर कान्ति बाल अस्पतालको कुरामा होइन, अब टिचिङ पनि छ, नामै चलेको छ होइन। अब यो यस्तै नाम कमाउनको लागि जिल्ला जिल्लामा भएका अस्पतालहरूमा जो सुधारको वचन दिएका छन् त्यो हुन सक्ने सम्भावना चाहिँ कति छ?
यो यसो छ हेर्नुहोस्, तपाईँले जुन कुरा उपत्यकाको कुरा गर्नुभयो, विशेष गरेर काठमाडौँको कुरा गरौँ। काठमाडौँमा चाहिँ बालेन आएपछि तपाईँको चाहिँ शिक्षामा हेर्नुहोस् त उसले हस्तक्षेप गरेको धेरै कुराहरू गरेको छ, धेरै नै गरिसक्यो। काठमाडौँमा शिक्षामा चाहिँ उसले आफ्नो ठ्याक्कै निगरानी नै राखेको छ, वाच गरिराखेको छ, त्यसलाई चाहिँ निरन्तर वाच गरेर कति गरिसक्यो भन्नलाई भने तपाईँको चाहिँ हाम्रो उसले मेरो नातिनीले नै अब A+ ल्याएकी पनि हो एसईमा, ऊ पनि प्रतिस्पर्धामा बसेको थियो कि त्यो चाहिँ छात्रवृत्तिको लागि प्रतिस्पर्धामा बसेकी थिए, तर उसको परेन भनौँ, थोरै नम्बरले परेन छ। नपरेपछि हाम्रा अरू मित्रहरू पनि जसको परेन, अनि त्यसपछि हामी त बुझ्न गयौँ नि, बुझ्न जाँदाखेरि जहाँबाट बुझ्दाखेरि पनि के छ भने त्यो फेयरली भएको मात्रै पाइयो, काहीँ त्यो पछि सोर्स फोर्स यताउता दायाँ बायाँ भएको पाइएन फेयरली। अनि हामी अब जब फेयरली भएको छ भने हामीले कसरी बोल्ने, हामीले त हामी सरकारले भन्दा नि सरकारले त के गर्थ्यो, बालेनले गरे चाहिँ गर्न चाहिँ गरेका छन्, बालेनले चाहिँ गरेको
सरकारले गर्न चाह्यो भने सुधार चाहिँ हुन्छ, उपत्यकाभन्दा बाहिर यदि चाह्यो भने सरकारले गर्न सक्छ शिक्षा र स्वास्थ्यमा सुधार
होइन, बालेनले गर्न सक्ने उनले नसक्ने, बालेनले शिक्षामा त्यति गर्यो, स्वास्थ्यमा पनि हेर्नुहोस् त, स्वास्थ्यमा पनि गरेको छ। तपाईँको नेपाली नागरिक जुनसुकै पुरै मेचीदेखि पश्चिम महाकालीसम्मको लागि चाहिँ नि उसले चाहिँ म चाहिँ भनिसक्यो, बोलिसक्यो, जुनसुकै चाहिँ नागरिकको लागि पनि स्वास्थ्य उपचारको लागि यतिसम्म चाहिँ हामी चाहिँ गर्छौँ भनेर उसले चाहिँ जुन बोलेर गरी पनि राखेको छ। अब चाहिँ स्वास्थ्य क्षेत्रमा पनि उसले चाहिँ निगरानी बढाएर चाहिँ भन्छ नि, त्यो हेर्नुहोस् त कति सुधार भइसकेको छ। शिक्षा क्षेत्रमा त सुधार भएको हामीले नै देखिराखेका छौँ। शिक्षा क्षेत्रमा बालेनले गर्न सक्ने, बालेन एक्लैले गर्न सक्ने, यत्रो सरकार, यत्रा ठुला पार्टी, यत्रो शक्ति यिनीहरूको
चाह्यो भने हुँदो रहेछ, सुधार चाहिँ गर्छन् कि गर्दैनन्, तपाईँलाई चाहिँ के लाग्छ?
गर्दैनन्, यिनीहरूले गर्दैनन्। गर्नलाई त के चाहिन्छ भने बालेनै चाहिन्छ र 1300वटा बालेन चाहियो अब यो देशमा सुधार गर्नलाई।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद, नमस्कार।